वन्दना आदि गुरुमा सद्गुरुमा वन्दना, सृष्टिलाई वन्दना, परब्रह्मलाई वन्दना। वेद व्यास वन्दना, शौनकादि वन्दना, देव नारद वन्दना, वाल्मीकिमा वन्दना, श्री वाल्मीकिमा वन्दना। वन्दना आदि गुरुमा सद्गुरुमा वन्दना, सृष्टिलाई वन्दना, परब्रह्मलाई वन्दना। राधा कृष्ण वन्दना, माता यशोदा वन्दना, गोप गोपी वन्दना, श्री हरिमा वन्दना, ओम श्री हरिमा वन्दना। वन्दना आदि गुरुमा सद्गुरुमा वन्दना, सृष्टिलाई वन्दना, परब्रह्मलाई वन्दना। यशोधरामा वन्दना, भगवान बुद्ध वन्दना, सारिपुत्र वन्दना, आनन्द भिक्षु वन्दना, आनन्द भिक्षु वन्दना। वन्दना आदि गुरुमा सद्गुरुमा वन्दना, सृष्टिलाई वन्दना, परब्रह्मलाई वन्दना। वाग्भट्ट वन्दना, पतञ्जलिमा वन्दना, महावीर वन्दना, अष्टावक्र वन्दना, श्री अष्टावक्र वन्दना। वन्दना आदि गुरुमा सद्गुरुमा वन्दना, सृष्टिलाई वन्दना, परब्रह्मलाई वन्दना।
आज है अन्त कस्तो आनन्द। ल हरिओम। आज पहिलो दिन हाम्रो ग्रीष्मकालीन समय, यसलाई समर टाइम भन्छ। यो खास गरिकन अलिक ठुल्ठुलो देशहरू जहाँ पूर्व र पश्चिम अलिकति धेरै दूरीमा रहन्छ, उनीहरूको एउटै देशमा पनि लोकल टाइम फरक हुन्छ कि, त्यसो हुँदाखेरि उनीहरूले विन्टर टाइम र समर टाइम यसरी लागू गरेको हुन्छ। जस्तो अमेरिकाहरू, अस्ट्रेलिया जस्तो ठाउँहरूमा। त्यस्तै हाम्रो पनि अब यो समर टाइम भनौँ, ग्रीष्म, यो छिटो चाहिँ नि अब यो उज्यालो हुने र ढिलो चाहिँ रात पर्ने भनेपछि अब लामो दिन। त्यसो हुँदाखेरि अब हामीले यस हाम्रो हिजोको हाम्रो सहमति अनुसार, सल्लाह अनुसार होइन, आजबाट हामी सबैजना हेर्नु त अत्यन्तै उत्साहका चाहिँ साथ सदा हामी 4:40 जुटौँ भन्दाखेरि पनि मित्रहरू झन्डै झन्डै 5 बजिसकेपछि मात्रै आउनुहुन्छ, तर आज कस्तो खुसी लाग्यो, सबैजना हामी टाइममै चाहिँ जुठिया छौँ। र यही खुसी र यही उत्साह र यही हाम्रो चाहिँ त्यो समर्पण भाव होइन सहित अब हामी सबैजना सजिलो गरेर बस्छौँ त। हातलाई ज्ञान मुद्रामा, मेरुदण्ड शिरलाई सिधा बनाएर होइन, त्यो आँखा कोमल बन्द गरौँ। आँखा कोमल बन्द, 3 पटक हामी लामो गहिरो श्वास लियौँ। श्वास लिँदाखेरि पुरै हाम्रो चाहिँ घाँटी, छाती, तल पेटसम्म पुगोस् है। र त्यो थाहा पाउने पनि एकदम थाहा पाउने भनेर खालि सास लिएको र दिएको मात्रै होइन, तर श्वासभित्र कसरी गइरहेको चाहिँ छ, कसरी आइरहेको चाहिँ छ र आउँदा र जाँदा कस्तो खालको हुन्छ त्यो अनुभूति, त्यो कोसिस गर्ने, त्यो थाहा पाउन हामी अलिकति अभ्यास गऱ्यौँ भने त थाहा हुँदै जान्छ है त। 3 पटक। अब हामी 3 पटक प्रणव ध्वनि ओमको उच्चारण गर्नेछौँ। सबैजनाले एकैसाथ गरौँ। अब दुवै हातलाई अगाडि जोडेर अत्यन्तै प्रेम, श्रद्धा र भक्तिपूर्वक थोरै शिरलाई हामी निहुराउँछौँ र गुरु वन्दना गरौँ। ओमकारम बिन्दु संयुक्तम नित्यम ध्यायन्ति योगिन कामदम मोक्षदम चैव ओमकाराय नमो नमः। गुरु ब्रह्मा गुरु विष्णु गुरु देवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। शिरलाई थोरै बेर धरतीमा राखौँ र अत्यन्त अहोभाव कृतज्ञता भाव प्रकट गरौँ। बिस्तारै लामो गहिरो श्वास लिँदै माथि उठौँ। हरि ओम भनौँ न सबैले एकचोटि हरि ओम है। ल हजुरहरू, मेरा अत्यन्तै प्रिय कल्याण मित्रज्यूहरू र प्रेमल मित्रहरू, हजुरहरूलाई आजको हाम्रो यो ग्रीष्मकालीन चाहिँ समयको पहिलो दिनमा हजुरहरूलाई हार्दिक हार्दिक चाहिँ स्वागत गर्दछु। म शान्त प्रधान काठमाडौँबाट। लु त अब हामी सबभन्दा पहिले एकचोटि सबैले सबैलाई एकदम उत्साहका साथ ताली पड्काएर है आजको पहिलो दिन आहा बडो शुभ आरम्भ भएको छ, उत्साह भएको चाहिँ छ। यो हाम्रो चाहिँ सदा सदा यो रहिरहोस्। यही शुभ भावका चाहिँ साथ आज हामी 2081 सालको वैशाख 10 गते अत्यन्तै चाहिँ शुभ दिनमा हामी आज नै छौँ। त्यो अनुसार आज हामी नेपाल सम्बत 1144 को चौलाथो महिनाको आज चतुर्थी तिथि हैन। अनि अब त्यही अनुसार अङ्ग्रेजी चाहिँ तारिक चाहिँ आज हाम्रो अप्रिल 22 2024। यो अप्रिल 22 2024 यो अत्यन्तै शुभ दिन र महान दिन रहेछ। आज धरती माता, पृथ्वी माता को आराधना गर्ने दिन रहेछ, विश्व पृथ्वी दिवस। र अब सबभन्दा पहिले हामी यो धरती छ र न हामी छौँ। यो धरती नभए सम्झना गर्नुहोस् त, हामी को को कहाँ कहाँ के के हुन्थ्यौँ। यो धरती नभए हामी कोही पनि हुने थिएनौँ, केही पनि हुने थिएन। त्यसो हुँदाखेरि आज हामीले यो धरतीको बारेमा कुरा गर्दाखेरि यो मानव जीवनको लागि मात्रै होइन, यो सिँगै ब्रह्माण्डकै चाहिँ यो सृष्टिको लागि यो अत्यन्तै महत्त्वपूर्ण यो एउटा ग्रह हो, पिण्ड हो यो, जुन चाहिँ पञ्चतत्त्व मिलेर बनेको चाहिँ छ। त्यसमध्येको चाहिँ हामी पञ्चतत्त्वमा हामी चाहिँ माटोलाई, हामी पृथ्वीलाई चाहिँ एउटा चाहिँ तत्त्व हाम्रो अपरिहार्य हुन्छ। त्यसको प्रतिनिधित्व गर्ने चाहिँ यो धरती माता हो, जहाँ चाहिँ विभिन्न किसिमका जीवजन्तु, चराचर, कीट पतङ्गदेखि लिएर एउटा हामी मानव समुदाय जस्तो हामी यसमा चाहिँ मिलेर बसेको हुन्छौँ। तर अहिले खास गरिकन यो हाम्रो चाहिँ धरतीलाई चाहिँ हाम्रो चाहिँ मान्छेहरूको क्रियाकलापले गर्दाखेरि अनेकौँ खालका चाहिँ हामीले चाहिँ चोट पुर्याइराखेका छौँ, आघात पुर्याइराखेका चाहिँ छौँ। विभिन्न खालको चाहिँ प्राकृतिक चाहिँ पर्यावरणमा चाहिँ एकदमै त्यो खालको चाहिँ एउटा हामीले हानि गरेर प्रदूषणहरू चाहिँ गरेर एकदम यसलाई चाहिँ क्षति पुर्याइराखेका चाहिँ छौँ। र त्यसले गर्दाखेरि अहिलेको यो जुन धरती चाहिँ छ, यो अहिलेको पुस्ताको लागि मात्रै होइन, यो त पुस्तौँ पुस्ता लाखौँ लाख चाहिँ जुनी पार गर्दै चाहिँ यहाँ कति त्यस्तो खालको चाहिँ जीवजन्तुहरू चाहिँ अब त्यस्तो चाहिँ जुनी पार गर्दै आएर यो बास बस्ने ठाउँ हो नि त। तर पनि यहाँ चाहिँ अब मान्छेहरूले आफू खुसी एकदम धरतीलाई चाहिँ विभिन्न खालको चाहिँ अब भनौँ न प्राकृतिक चाहिँ पर्यावरणमा घाटा पराउने खालको, प्रदूषण हुने खालको, अनि यसलाई चाहिँ विकासको नाममा चाहिँ विभिन्न खालको विनाश गर्ने खालको यो गतिविधिले गर्दाखेरि चाहिँ एकदमै अहिले चाहिँ के भइराखेको जान्छ भनेदेखि पृथ्वीमा चाहिँ ठुलो सङ्कट आइरहेको चाहिँ छ। मानौ कि यो पृथ्वी भनेको अहिलेको पुस्ताको मात्रै चाहिँ यो हो पेवा हो भन्ने ठानिराखेको छ, त्यस्तो होइन। यो धरती भनेको त पछि लाखौँ लाख पछि आउने चाहिँ पुस्तौँ पुस्तासम्मलाई पनि हामीले जस्ताको तस्तै छोडेर जाने हाम्रो चाहिँ यो धर्म हुनुपर्नेमा अहिले हामीले त्यो चाहिँ नसोचेर खालि मान्छेको मात्रै चाहिँ पेवा, त्यसमाथि अहिलेको मात्रै हाम्रो मात्रै पेवा, या विभिन्न खालको चाहिँ अब यो अब जैविक विविधतालाई समेत पनि हामीले चाहिँ कुनै त्यो इको भनौँ न इको सिस्टमलाई पनि एकदमै चाहिँ असर पार्ने गरेर यहाँ भनौँ न कतिपय अब हाम्रो चाहिँ अब जन्तुहरू चाहिँ अहिले हराएर नाश भएर गइरहेको छ, कतिपय प्राणीहरू चाहिँ एकदमै उनीहरूको लोप हुँदै गइरहेको स्थिति छ। यो सबै कुरालाई चाहिँ एउटा हृदयगम गरेर उनीहरूलाई समेत पनि महत्त्व दिनुपर्छ भनेर संयुक्त राष्ट्रसङ्घले आज अप्रिल 22 चाहिँ यो पृथ्वी दिवस मनाउने चाहिँ चलन छ। त्यसो भएको हुँदाखेरि म सम्पूर्ण यो पृथ्वीका जे जति पनि जीवजन्तु चराचर छ, मान्छेहरू चाहिँ छ, सबैप्रति उनीहरूले चाहिँ एउटा निर्भयका चाहिँ साथ स्वतन्त्रतापूर्वक चाहिँ उनीहरूले यो पृथ्वी मेरो पनि घर हो भन्ने खालको त्यो एउटा भाव चाहिँ सबैतिर हाम्रो चाहिँ फैलियोस् भन्ने म चाहिँ शुभकामना दिँदै दिँदै अब आजको यो अनुष्ठानतर्फ लिएर मैले हजुरहरूलाई गएँ। र आजको अनुष्ठानमा म सबभन्दा पहिले गुरुबानी एउटा लिएर आएँ मैले। हेर्नु है, यो मौनको नसा भेटेको दिन अरू नसा आफै छुट्छन्। हामी मान्छेहरू कतिसम्म भड्किन्छौँ भने थोरै बेरको एउटा आफूलाई चाहिँ शान्ति प्राप्त हुन्छ भन्ने नाममा अनेकौँ खालका दुर्व्यसनहरू गर्ने, अनेकौँ खालका चाहिँ दुर्व्यवहारहरू चाहिँ गर्ने, होइन? त्यसलाई कतिपय मान्छेहरूले अब आफूलाई चाहिँ एकदमै एउटा जीवनशैलीको रूपमा अपनाउने, यसले गर्दाखेरि मान्छेहरू झन् झन् दुःखमा चाहिँ हामी चाहिँ अब फसिरहेका हुन्छौँ। त्यसो हुँदाखेरि हाम्रो जीवन विज्ञानको अहिलेको हाम्रो चाहिँ पहलकदमी, हाम्रो अहिलेको मुख्य उद्देश्य भनेको मानव जातिहरूलाई चाहिँ मौनको नसामा चाहिँ अब लगाउनु हो। मौनको नसा भनेको के हो भन्दाखेरि त ध्यान। जतिखेर हामी ध्यानमा जान्छौँ, चाहे त्यो आफ्नो चाहिँ अब समयअनुसार 5 मिनट, 10 मिनट, 15 मिनट अथवा घन्टौँ घन्टा र समाधिसम्म पुग्ने जुन खालको हाम्रो चाहिँ अब लक्ष्य हुन्छ, त त्यो खालको यो ध्यान गर्ने बानी लागिसकेपछि चाहिँ त्यस्ता खालका अनेक जे जति पनि दुःख कष्ट दिने खालका त्यस्ता नसाहरू चाहिँ छन्, ती सबै आफै हराएर जान्छन् भनेर हाम्रो गुरुदेवहरूले भन्नुहुन्छ। त्यसो हुँदाखेरि यही मौनतालाई हामीले मुख्य एउटा हाम्रो आफ्नो एउटा नसा बनाउन सकौँ भन्ने त्यो आह्वान चाहिँ सँगसँगै आज म हजुरहरूलाई नयाँ विधितर्फ लिएर गएँ है त। देखिन्छ? देखिन्छ होइन? कण्ठ ज्योति ध्यान विधि हेर्नु है। यो कण्ठ ज्योति भनेपछि यो कण्ठ भनेको घाँटी, घाँटीको चाहिँ ज्योति। यहाँ एउटा चाहिँ ग्रन्थि हुन्छ है, यहाँ त यस्तो एउटा ग्रन्थि, ए यो सेतो छ नि, यो एउटा ग्रन्थि हो, थाइरोइड ग्ल्यान्ड हो यो है। हो, यसको उपचारको बारेमा, यसको समस्याको बारेमा हामी यो विधि लिएर आएका छौँ र यसलाई हामीले आजको अभ्यास गरिरहँदाखेरि यसले के के हुन्छ त भने म थोरै तपाईँहरूलाई अलिकति यो सविस्तार अलिकति मैले प्रस्तुत गरेँ।